वर्ल्ड कप फाइनल नै पुरै रिग थियो र अर्जेन्टिना हार्छ भनेर पहिले फिक्स थियो कि। यो मैले भनेको होइन, इन्टरनेटमा अहिले धेरै भिडियोहरू फैलिरहेको, त्यसले गर्दा अहिले शङ्का हुन लाग्यो क्या। किनकि सबभन्दा पहिला अर्जेन्टिनाको प्लेयरको बडी ल्याङ्ग्वेज, मेसीले जब भनिरहेको थियो नि यी पुरानो कुरा सब बिर्स्यो र गेममा फोकस गर, यो फाइनल हो, पुरानो कुरा बिर्स्यो भन्दा प्लेयरहरू त्यहाँ रोइरहेको थिए कि, प्लेयर रोइरहेको थिए, प्लेयरको अनुहारमा टेन्सन थियो। यस्तो कहिले हुन्थेन अर्जेन्टिनाको टिममा, किनकि तिनीहरू जो आउँदा जोसिँदै खुसी हुँदै उफ्रिँदै आएका हुन्थे खेल्नको लागि, तर यस्तो चाहिँ कहिले हुन्थेन अर्जेन्टिना ड्रेसिङ रुममा। र अर्को के हो भन्दा मेस्सीले 5वटा फ्री किक मिस गर्छ। कहिले देखेको थियो कि तिमीहरूले मेस्सीले 5वटा फ्री किक लगाएर ट्रेनिङमा मिस गर्ने, कोही पनि नहुँदा, वाल हुँदा भयो त छुट्टै कुरो, ट्रेनिङमा कोही पनि नहुँदा 5वटा फ्री किक मिस गर्ने कि, यो एकदमै अनकमन थियो। र अर्को के हो भन्दा अर्जेन्टिनाका कुनै पनि प्लेयर, ठुलो प्लेयर अथवा फ्यामिली मेम्बर कोही पनि आएनन् के। स्पेनका को को आएको थियो, पुरै पुराना फर्मर फुटबलरहरू, ठुल्ठुला प्लेयरहरू, तिनीहरूको फ्यामिलीहरू सबै आएको थियो। अर्जेन्टिनाबाट को आएको थियो? कोही पनि आएनन् अर्जेन्टिनाको। मेस्सीको वाइफ आएको भनेर आएको थियो, तर क्यामेरा एकचोटि पनि देखेन, हामीले देखेन, कोहीले देखेन। र स्पेनले एउटो पनि येल्लो कार्ड पाएन। तिमीहरूले देखेको थियो ल, अर्जेन्टिनाले येल्लो कार्ड पायो, रेड कार्ड पायो, ठिकै छ, त्यो ठिक छ, तर स्पेनले नि फल त गरेको थियो नि, येल्लो कार्ड पाउनु लायक फल त थियो नि, एउटो कार्ड पायो, पाएन स्पेनले। र गेमपछि अर्जेन्टिनाको कोचले नि भन्छ कि धेरै कुराहरू त्यस्ता छन् जहिले मैले तिमीहरूलाई भन्न मिल्दैन भनेर, धेरै कुरा त्यस्ता छन् भन्दै रोयो के त। अब त्यो के कारण हो, के कारण त्यो चाहिँ थाहा भएन, तर त्यसले भन्न चाहिँ त्यस्तो भनेको धेरै कुरा छ भन्न मिल्दैन। अनि जुन अर्जेन्टिनाको बेस्ट स्ट्राइकर छ लौतारो मार्टिनेज, त्यो ल जुलियन अल्भारेज राम्रो छ, तर लौतारो मार्टिनेज जसले सेमिफाइनलमा गोल हानेर अर्जेन्टिनालाई फाइनलमा पुऱ्याएको छ, त्यसले एक मिनट पनि खेलेन। किन खेलेन के? अझ लौतारोले आएर इन्टरभ्यूमा भनेको थियो कि यदि मैले अर्जेन्टिनालाई जिताउन सक्थेँ तर त्यो भएन भन के, आफैले भन्यो कि मैले अर्जेन्टिनालाई जिताउन सक्थेँ तर भएन भनेर। र जब अर्जेन्टिनाका प्लेयर र मेस्सी जब फिल्डमा थिए, तिनीहरू कतैबाट पनि देखेको थिएन कि यिनीहरू फाइनल खेल्न आएका हुन् भनेर के, किनकि फाइट ब्याकै थिएन। ल एक थोपो केही फाइट ब्याक थिएन क्या, न मेस्सीको अनुहारमा जोस जाँगर देखेको थियो, न प्लेयरको। फाइनल हेरेर तिमीहरूलाई पनि शङ्का लाग्यो होला कि अलिकति कि अर्जेन्टिना यस्तो नहुनु पर्ने, 90 मिनटसम्म जिरो सर्ट, जिरो सर्ट, एउटा पनि झुकेर गोल जान कि भनेर नहान्ने के, जिरो सर्ट, सर्टै नहान्ने। अब के हो त मैले बुझ्न सकेन। अब स्पेनले रिग गरेर जितेको भन्न मिल्दैन, स्पेनले जित्न डिजर्भ गर्थ्यो, जितो त एकदमै खुसीको कुरो। मैले पुरै रिग्ड हो भन्न नि मिल्दैन, तर यदि गेमको मात्रै कुरा गर्ने हो भने त स्पेनले राम्रोसँगै जितेको अर्जेन्टिनालाई, अर्जेन्टिनाले बेकारै खेलेको, तर गेम बाहिरको जुन कुरा भइरह त्यसले गर्दा चाहिँ भन्न सकिन्छ अलिअलि केही न केही फिसी छ क्या, त्यहाँ फिसी छ। तर हामीले चाहिँ स्पेनले रिग गर्यो भन्न मिल्दैन, किनकि स्पेनमा मेस्सी खेल्दैन नि।